साथीहरू नमस्कार, म चाहिँ विकास निरौला चेन्जिङ नेपालको तर्फबाट। हाम्रो यो पेपर प्लेट सालको पातको दुना टपरी बनाउने व्यवसाय कस्तो हुन्छ, के के लाग्छ, मेसिनरी कति लाग्छ हैन, कति जति खर्च लाग्छ, इन्भेस्टमेन्ट कति लाग्छ भन्ने कुराहरूको धेरै जिज्ञासाहरू आएको हुँदाखेरि चाहिँ आज म विशेष रूपमा चाहिँ कागजको प्लेट र सालको पातको दुना टपरीको लागि के के मेसिनको आवश्यकता पर्छ त्यसको बारेमा तपाईँहरूलाई भन्न गइरहेको छु। जुनैको पनि तपाईँले हेर्नुभयो भने विभिन्न सेप हुन्छ, कुनै दुनाको सेप हुन्छ, कुनै थालीको सेप हुन्छ, कुनै बुट्टे हुन्छ क्या। अब त्यो चाहिँ केले बनाउँछ भन्ने कुरा म तपाईँलाई सुरुमा त्यसको बारेमा बुझाउँछु। यो डाई भन्छ क्या, तपाईँले जुन साइजको डाई लिनुभयो, जुन साइजको डाई मेसिनमा लाउनुभयो त्यही सेपको चाहिँ तपाईँको दुना टपरी बन्ने हो। उदाहरणको लागि हामीसँग यहाँ एउटा छ, यसलाई हामी रिङ्कल भन्छौँ है, बुट्टे थाली भन्छौँ है। बुट्टे थाली यो डाई युज गर्नुभयो भने यसले के बन्छ, बुट्टे थाली बन्ने भयो। त्यस्तै तपाईँले अब अर्को गहिरो खालको लिनुभयो भने यसबाट के बन्छ, दुना भन्छ। यो चाहिँ पानीपुरी खाने दुना भन्छ यसबाट है। त्यो सँगसँगै अब तपाईँले चाहिँ अर्को अलिक गहिरो खालको यस्तो खालको लिनुभयो भने, गहिरो खालको यो थाली लिनुभयो भने यसलाई चाहिँ यसकोबाट चाहिँ अलिक गहिरो छ नि, हेर्नु त यो नर्मल 1.5 इन्चीभन्दा गहिरो छ, यस्तोबाट चाहिँ हाम्रो सालको पातको चाहिँ दुना टपरी बन्छ। भनेपछि हाम्रो दुना टपरी बनाउनु पर्यो या पेपरको प्लेट बनाउनु पर्यो, एउटै मेसिनबाट बनाउनु सक्यो। यसमा फरक भनेको के हुन्छ भने दुना, यो डाईहरू चाहिँ फरक हुन्छ होइन। डाई हामीले जस्तो अलग अलग राख्यो त्यही हिसाबमा चाहिँ दुना टपरी सालको पातको होस् या कागजको बन्न सक्छ। अब त्यसमा पनि हामीसँग के छ, 4 इन्ची भनेको सानो खालकोदेखि लिएर 12 इन्ची ठुलो, 12 इन्ची ठुलो खालको हामीसँग सबै खालको चाहिँ डाई एभाइलेबल छ। अब यसको कस्टिङको कुरा गर्नुहुन्छ भने यो दुनाको डाईको कस्टिङ गर्नुहुन्छ भने इन्चीको तपाईँको 1000 रुपियाँ, इन्चीको 1100 1200 रुपियाँ पर्छ। अनि त्यस्तै तपाईँको थाली, कागजको थालीको कुरा गर्नुहुन्छ भने इन्चीको तपाईँलाई भनेको 1300 1400 1200 रुपियाँ पर्छ। अब तपाईँ कागजको चाहिँ अलिकति गहिरो हुन्छ क्या यो डाईहरू, डाई गहिरो भएपछि के हुन्छ भने खर्च अलिक बढी आउँछ। कागजको तपाईँको उसको सालको पातको गर्न खोज्नुभयो भने डाईलाई चाहिँ प्रति इन्ची भनेको 2500 देखि लिएर 3000 रुपियाँसम्म पर्न आउँछ क्या। मान्छेलाई कस्तो क्वेसन सोध्नुहुन्छ मलाई भने दुनाको चाहिँ सस्तो, थालीको चाहिँ किन महँगो भन्नुहुन्छ। दुनाको वेट हेर्नु यहाँ, यो दुनाको वेट भनेको तपाईँको जोख्ने हो भने पनि तपाईँको यो भनेको 3 केजी हुन्छ। अब तपाईँ यो सालको पातको थालीको वेट जोख्ने हो भने यो कमसेकम 30 केजी छ क्या। अब भनेपछि यहाँ त 10 गुणा बढी वेट छ नि त। भनेपछि के हुन्छ भने मेटलको वेट पनि को क्यालकुलेसन हुन्छ, प्लस यसमा सिएनसीले यसलाई चाहिँ खोप्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ जहिले पनि के बुझ्नुपर्छ भने नर्मल कागजको दुना थालीभन्दा सालको पातको दुना थाली लिँदाखेरि चाहिँ कस्टिङ चाहिँ 5 गुणादेखि 10 गुणासम्म चाहिँ बढी पर्छ। यो हामीले बुझ्यौँ, डाईको बारेमा बुझ्यौँ है। डाई विभिन्न साइजका हुन्छन्, त्यो साइज अनुसारको चाहिँ हाम्रो मेसिनमा हालेर गर्छौँ। अब हामी जाउँ मसिनमा। मसिन दुई खालको हुन्छ। अहिले हामीले हेर्दै गरेको सुरुमा हाइड्रोलिकको कुरा गर्छौँ है हामी। अब हामी स्याम्पल हेरौँ है त। स्याम्पल हेर्दाखेरि हामीसँग चाहिँ के के छ भन्दाखेरि यसलाई हामी के भन्ने भन्दा दुना भन्ने है, क्लियर हुनुपर्छ। हामी यसलाई दुना भन्छौँ, यसलाई रिङ्कल बुट्टे थाली भन्छौँ नि, अङ्ग्रेजीमा रिङ्कल प्लेट भइहाल्यो होइन, रिङ्कल प्लेट भन्यौँ। अनि यसलाई चाहिँ थाली भन्ने क्या। भनेपछि हामीसँग तिनवटा आइटम भयो, एउटा दुना भयो, यो रिङ्कल प्लेट र यो थाली। यो कुरा किन हामीले जान्नुपर्छ भन्दाखेरि अहिले हामीले हरेक सब एउटै मेसिनबाट सबै कुरा बन्दैन क्या, त्यसले गर्दा म तपाईँलाई हातमा लिँदै बुझाउँदै जान्छु ल। अब तपाईँलाई बुझाउँदाखेरि म सुरुमा यो हाइड्रोलिक मेसिनमा जाउँ है। यो चाहिँ हाइड्रोलिक मेसिन भन्छ। हाइड्रोलिक मेसिन किन भन्दाखेरि यो हाइड्रोलिक ओइलले चल्ने भएको कारणले हाइड्रोलिक मेसिन भनियो। यसमा के छ, सिलिन्डर एउटा छ, यो मेसिनमा सिलिन्डर एउटा छ है। भनेपछि यही सिलिन्डर तल माथि जान्छ, गएपछि के हुन्छ, यो माथि यसको मेल फिमेल हुन्छ डाईको। अब यसलाई के गर्छौँ हामी, यसलाई चाहिँ मेललाई यहाँ माथि हाल्छौँ, फिमेललाई तल गर्छौँ। भनेपछि हामीले के गर्छौँ भन्दाखेरि अब मेल फिमेल चाहिँ यो मेसिनमा लगायौँ। लगाएपछि अब के हुन्छ भने यो हाइड्रोलिक मेसिनबाट चाहिँ हाम्रो के के बन्छ भन्दाखेरि यो दुना पनि बन्छ, रिङ्कल पनि बन्छ र यो थाली पनि बन्छ। हामीसँग तिनटै बन्छ यसबाट। अब यसबाट तिनटै बन्ने भनेपछि अब यसको बजेटको कुरा आउँछ होइन। यसको बजेट हेर्नुहुन्छ भने यो सिङ्गल, यसलाई चाहिँ हामी भन्छौँ सिङ्गल सिलिन्डर मेसिन भन्छौँ। सिङ्गल सिलिन्डर मेसिनमा भनेको बजेट भनेको तपाईँलाई 1,60,000देखि लिएर 1,90,000 हुन्छ। यसमा चाहिँ अटोमेटिक मेसिन चाहियो भने, अब अटोमेटिक भनेको के हो भन्दाखेरि चाहिँ पछाडि रोल लगाइन्छ, रोल लगाएपछि आफै मेसिनले कटिङ गर्दै यो दुना बनाउने, यो थाली बनाउनेलाई हामी अटोमेटिक भन्छौँ। अटोमेटिकमा लिनु पर्यो भने यो मेसिनको बजेट भनेको 2 लाखदेखि लिएर 2,20,000सम्म पर्छ। मेसिनको प्राइस किन रेन्जमा छ भन्ने कुरा चाहिँ के हुन्छ भने डाई कुन चाहियो, यो मेसिन कुन क्वालिटीको चाहियो होइन, अब यसमा युज गरेको हाइड्रोलिक ट्याङ्की कस्तो खालको चाहियो, यसको मोटर कस्तो चाहियो, त्यो हिसाबमा चाहिँ जहिले पनि प्राइस रेन्ज अलग अलग हुन्छ। यो भयो। त्यो सँगसँगै हामी पछाडिपट्टि हेर्न सक्छौँ, यहाँ एउटा सिलिन्डर छ, यहाँ एउटा सिलिन्डर छ। भनेपछि यसलाई के भन्ने, अब डबल सिलिन्डर भनिन्छ यसलाई। डबल सिलिन्डर हुँदाखेरि के हुन्छ भने एकैचोटिमा दुईवटा साइज भन्यो क्या, यहाँ एउटा डाई हालिदिने, यहाँ एउटा डाई हालिदिने गर्दाखेरि अलग अलग दुईवटा साइजको चाहिँ हामीले दुना पनि बनाउन सकियो, यो थाली पनि बनाउन सकियो र यो रिङ्कल पनि बनाउन सकियो। यो दुना र थाली त अटोमेटिक निक्लिन्छ रोलबाट। यो रिङ्कलको चाहिँ हामीले के गर्छौँ भने कटिङ गरेको पिस यहाँ राखिदिन्छौँ, अनि राखिदिएपछि यसलाई प्रेस गर्छ, प्रेस गरेर माथि गएपछि फेरि हामीले त्यो रिङ्कल बाहिर निकालिदिने। भनेपछि यो मेसिन, यो दुईवटा मेसिनबाट चाहिँ हाम्रो के के बनाउँ भन्दाखेरि रिङ्कल पनि बन्यो, दुना पनि बन्यो र थाली पनि बन्यो। भनेपछि हाइड्रोलिक मेसिनमा हामीले के बुझ्नु पऱ्यो, रिङ्कल पनि बन्छ, दुना पनि बन्छ र थाली पनि बन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। यो हाइड्रोलिक मेसिनमा पनि दुई खालको हुन्छ होइन, एउटा सेमी अटोमेटिक र अटोमेटिक। सेमीमा के बन्छ, सेमीमा बन्ने भनेको रिङ्कल मात्रै बन्छ, रिङ्कल बन्छ र सालको पातको बन्छ, किनभने यो त राख्ने हो नि त हातैले। अनि अटोमेटिकमा चाहिँ के हुन्छ भन्दाखेरि यो दुना पनि बन्छ, थाली पनि बन्छ। किन अटोमेटिकमा दुना थाली बनाऊ भन्दाखेरि अटोमेटिकमा चाहिँ पछाडि रोल लाग्ने ठाउँ हुन्छ, सेमीमा रोल लाग्ने ठाउँ हुँदैन। भनेपछि हामीले बुझ्नु पऱ्यो यसमा पनि मोडल हामीसँग सिङ्गल सिलिन्डर, डबल सिलिन्डर, त्यसमा पनि अटोमेटिक र सेमी अटोमेटिक चारवटा हामीसँग अप्सन छन्। अघि हामीले सबै हाइड्रोलिक मेसिनको बारेमा त बुझ्यौँ है। अब हामी अर्को चाहिँ क्र्याङ्क मोडल भन्छ क्या, क्र्याङ्क मोडलको चाहिँ पेपर प्लेट मेसिनको बारेमा तपाईँलाई बुझाउँदैछु है। क्र्याङ्क मोडल भनेर चाहिँ के हो भन्दाखेरि हामीसँग तिनवटा खालको आइटम छ, एउटा दुना, अर्को रिङ्कल, अर्को चाहिँ थाली। यो मेसिनबाट चाहिँ हाम्रो यो रिङ्कल चाहिँ बन्दैन क्या, रिङ्कल बन्दैन। यो रिङ्कललाई चाहिँ हामी अब साइड लगाउँ, यो रिङ्कल बन्दैन भने चाहिँ यसको बारेमा नबोलौँ। तर कस्तो हुन्छ, कुनै कुनै ठाउँमा चाहिँ तपाईँको दुना मात्रै धेरै माग हुन्छ क्या, काहीँ काहीँ थालीको धेरै माग हुन्छ। भनेपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो मेसिनबाट चाहिँ यसमा पनि डबल सिलिन्डर, डबल डाई लाग्ने भन्ने हुन्छ। यसमा हेर्न सक्नुहुन्छ दुईवटा अलग अलग छ, यसमा दुईवटा डाई लाग्ने छ मेसिन, क्र्याङ्कमा डबल डाई भन्छ, अनि यतापट्टि हेर्नुहुन्छ क्र्याङ्कमै सिङ्गल डाई। अब यसमा चाहिँ के गर्न सकिन्छ भने अहिले पनि यहाँ डाई छ, हेर्नु त, यो 6 इन्चीको डाई लागेको छ यसमा, यतापट्टि 7 इन्चीको डाई लागेको छ। भनेपछि 6 इन्ची भनेको यो भयो होइन, 7 इन्ची भनेको यो भयो, 8 इन्ची भनेको योभन्दा अझै ठुलो हुन्छ क्या। 6, 7, 8 भनेको 6 इन्चीमा पानीपुरी खाइन्छ, 8 इन्चीमा चाहिँ एक प्लेट मोमो खाइन्छ। भनेपछि यो मेसिनबाट चाहिँ अब के के बनाउँ, यो दुना 6 देखि 8 इन्चीको दुना र यो थाली भनेको चाहिँ 8 इन्चीदेखि लिएर 12 इन्चीसम्मको थाली बन्ने भयो यहाँबाट है, यो दुईवटा बन्छ। त्यस्तै यतापट्टिकोबाट पनि के हुने भयो, डाई चेन्ज गरेर हामीले दुना थाली दुइटै बनाउन सक्यो। भनेपछि अब तपाईँले हाइड्रोलिक लिने कि क्र्याङ्क लिने भन्ने कन्फ्युजन हुन्छ मान्छेलाई। अब के गर्ने भने जसको ठाउँमा चाहिँ दुनाको धेरै डिमान्ड छ उहाँहरूले के गर्ने, यो क्र्याङ्क लिने, क्र्याङ्क मोडल लिने, यसबाट दुना मात्रै बनाउने अथवा थाली दुना थाली बनाउने। अनि त्यसपछि अहिलेको हामीले रिङ्कल कुरा गऱ्यौँ, जसलाई चाहिँ यो रिङ्कलको पनि माग धेरै छ भने के गर्ने, उहाँले अहिलेको सिङ्गल सिलिन्डरवाला मेसिन लिने, त्यसबाट हामी उहाँले रिङ्कल मात्रै बनाउने। भनेपछि दुईवटा मेसिन लिने, एउटाबाट दुना मात्रै बनाउने, अर्को त हाइड्रोलिकबाट चाहिँ यो रिङ्कल बनाउने र सालको पात बनाउने, यसरी हामीले काम गर्न सकिन्छ। त्यसमा पनि अब बजेटका कुराहरू आउँछन्। अब बजेटका पनि म तपाईँलाई सरर भनिदिन्छु है। बजेटमा म हामीले तपाईँलाई भन्छु म क्र्याङ्कको जसबाट दुना र थाली बनाउन सकिन्छ, यसको बजेट भनेको 1,10,000देखि लिएर 1,30,000सम्म पर्छ है। त्यो सँगसँगै हामीसँग अब अर्को के छ भन्दाखेरि यो हामीसँग अर्को यो के छ, यो भनेको हामीसँग डबल डाईको क्र्याङ्क छ। डबल डाईको क्र्याङ्कको बजेट भनेको हामीसँग 1,80,000देखि लिएर 2.5 लाखसम्मको छ। अब मैले बजेट रेन्जमा किन भन्दैछु भने डाईका कुरा आउँछन्, यो बडीको स्ट्रक्चरको कुरा आउँछन्, च्यानल बढी चाहिने कि होलो बढी चाहिने हो कि कस्तो खालको चाहिने हो त्यसले डिटरमाइन गर्छ होइन, मोटर कुन चाहिने त्यसले पनि डिटरमाइन गर्छ। अघि हाइड्रोलिकको त मैले तपाईँलाई अघि नै मैले बजेटहरू भनिसकेँ होइन। त्यो हिसाबमा हामीले चाहिँ बसेर प्लानिङ गरेर इस्टिमेट गरेर कुन कुन बनाउने त्यो हिसाबमा हामी सबैजना सल्लाह गरेर होइन बसेर हामीले कुन मेसिन लिने डिसाइड गर्न सक्छौँ। अब यो व्यवसायको कुरा गऱ्यौँ, तर यो व्यवसायको अझै बुझ्नलाई, मेसिन हेर्नलाई, अझै बुझ्नलाई, सल्लाह गर्नलाई कहाँ आउने भन्दाखेरि हामी चेन्जिङ नेपाल भनेको बालकोटमा अवस्थित छौँ। तपाईँले कुनै पनि सोसियल मिडियामा हामीलाई सर्च गरेर सिधै आउन सक्नुहुनेछ होइन। हामीसँग चाहिँ यो पेपर प्लेट बाहेक पनि अन्य थुप्रै खालको मेसिनरी उपकरण देख्न सक्नुहुन्छ होइन। म तपाईँलाई यहाँ सर भनिदिन सक्छु। हेर्नु, यहाँ तोरी मिल छन् हामीसँग, पेपर प्लेटको छ, सेनिटरी प्याडको छ होइन, आइसक्रिमको मेसिन छन्, त्यस्तै यो तपाईँको चिज बल बनाउने छ होइन। विभिन्न खालका चाहिँ हामीसँग भेराइटीका मेसिनरीहरू सबै एभाइलेबल छन्। आउने, बुझ्ने अनि व्यवसाय गर्ने।